जान्छ नि दाइ मजाले, तपाईँले चलाएपछि त स्योर जान्छ नि।
होइन, त्यही पनि
तपाईँहरू कहाँ पुग्ने हो? मेरो साथीहरूलाई स्वागत छ है आजको नयाँ नौलो एकदम घमिलो घमाइलो रमाइलो खालको भ्लगमा होइन। बाजेले हेर्दै हुनुहुन्छ मलाई होइन, ओ म हेर्दै हुनुहुन्छ, लुक्स हान्दै हुनुहुन्छ मा कसम। बाजेले नातिन दिन्थ्यो क्या मलाई। हिजो केटा हो है हल्का। अब हामी यहाँबाट चाहिँ अब यस्तो दामी बाटोमा जाँदैछौँ होइन, राम्रो छ यताको ठाउँहरू। यहाँबाट हामी यस्तो भित्र जान्छौँ, भित्रको बाटो होइन, भित्रको बाटो यसो चलपल हेरौँ न, माथि नदीको किनारमा आज के छ हल्का चलपल हेरौँ। वा आज यस्तो ब्युटिफुल इन्भाइरोमेन्ट छ होइन। मौसम हेरौँ न कसम भनेको अहिले घडीमा साँच्चै भन्नुपर्दा बजिरहेको छ कि दिउँसोको 3 3:30। दिदी कति बज्यो होला?
3:49।
ठ्याक्कै 3:49 भएछ है, धन्यवाद। 3:49 भएछ केटा हो है। ओहो बाटो त रातै रहेछ यार, बिस्तारै जानुपर्ने हुन्छ है केटा हो। 3:49 भनेको लगभग लगभग 50 भनेको 4 बज्नु लागेको छ केटा हो। 4 बज्नु आएको छ, बल्ल गुड मर्निङ भन्ने खालको अवस्था छ है केटा हो। कहिले कहिले यसरी टाइम पनि सोध्नुपर्छ के, उहाँहरूको मोबाइलमा अब सही टाइम देखेको देखेको थाहा भयो नि त। त्यसो दिदी आरामै हुनुहुन्छ? हेर्दै हुनुहुन्थ्यो, यसो सोधिदिएको कि अब सोध्नमा चाहिँ गएछ नि मेरो एक रुपियाँ गएन कि। यहाँ कसम यार, जान त यो बाटो गइयो, मलाई फर्किन पो पाइने हो कि पाइने, यो बाटै फर्किन पऱ्यो भने त तनाव हुन्छ त। ओ मुनि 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 माथि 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 ल है गाइस होइन, हल्का दामी पारामा गइरहेको छौँ है। सेतै लुगा लाएको छु फेरि रातै हुम्ला यार। ओहो नि होइन, कति राम्रो बाटो हो बाजे यता। आउन यही हो त विकास जामा लाउनेहरू भनौँ कि के भन्नु। ओहो दाइ के हो यो बाटो हो कि खेत हो यो? बाटै हो है, रातै रहेछ त। बाटो हो कि खेत हो मा कसम, माछा पनि छ जस्तो लाग्छ कतै कतै त। रिसाएर ढुङ्गाले नबचाउनु है ढाडमा, मेरो त यस्तै बोल्ने बानी फेरि हानिदिनु होला। यहाँमा नि होइन ठाउँ त भव्य राम्रो हो कि, तर विकासको नाममा विनाश गर्यो त नि राक्षसहरूले। ल केटा हो है, अब NS 200 racing बाइकलाई अब हामीले यस्तो यस्तो ठाउँमा लिएर आइसकेको छौँ होइन। यसो माया मानेर सपोर्ट हानिदिनु होला। अब यहीँबाट निस्किन्छ होला नि यो बाटो। अब यस्तो छ, के के बाली छ कुनि त यहाँ। यहाँ के को फ्याक्ट्री हो केटा हो? ए म त गएँ घारीतिर। ल है गाइस है, अब यस्तो दामी ठाउँमा तपाईँहरूले लिएर आइसकेको छु, all the way from Nepal, प्रदेश नम्बर 4 है। यहाँ त यस्तो दामी 4 लेनको बाटो बनिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यस्तो चिप्लो बाटो छ होइन, पुरै होइन, मा कसम त सुते पनि एक एक कुकुरहरू पसिना डुल्न सकिन्छ केटा हो। वा इन्भाइरोमेन्ट चाहिँ मा कसम भगवान्ले दिएकै हो है, भगवान्को संसार हो क्या। अब यसो हेर्नुपर्ने हुन्छ यो बाटो। अब चाइना पुलबाट उता चाहिँ उताबाट निस्केर म अर्को बाटो चाहिँ जानेवाला छु। मेरै मा कसम ठाउँ त ओभर गोल्डी हो यार। ओ पहिरो खै यसरी पहिरो आएको जस्तो उनको माया, उनको मनमा पनि मेरो मायाको पहिरो गइदियो हुन्थ्यो। जाँदैन भयङ्कर लड्दैछ लप्परी पनि आज कुदाइदिए मा लडेर लड्छ होइन, लड्दैन भने थाहा नि त, त्यही भएर कुदाइदिएको है खास। ओए पहिरो, ओए पहिरो भन्दाखेरि ओए पहिरो भन्दैन मलाई ल मा ए ए ए ए
जान्छ त गाडी।
जान्छ नि दाइ मजाले, तपाईँले चलाएपछि त स्योर जान्छ नि।
होइन, त्यही पनि सोध्न त
तपाईँहरू कहाँ पुग्ने हो?
बेस सर जानु यही बाटो, यता माथि नउक्लिनु, यता गाह्रो छ, यो घुम्तीमा चाहिँ ओभर गाह्रो छ। बरु यो बाटो जानुभयो भने एक ठाउँ उकालो छ तर तान्छ तपाईँ गाडीले। यता जानु भने त यहाँ माथि त डेन्जर घुम्ती छ।
है।
अँ यो बाटो जानु छेउछु।
सिधै कहाँ निस्किन्छ तल?
तपाईँ ठ्याक्कै रोडमा जोड्नु हुनुहुन्छ। अँ 2 किलोमिटर होला धेरैमा। दाजुलाई होइन अब राम्रो बाटो भनिदियो, त्यो माइक्रो फसाइदियो क्या हो। यसो हँसाइदियो दाजुलाई होइन, भुक्क बनाइदिनु पर्छ क्या। सुरुमै अत्याइदियो भने त ए बाटो डेन्जर छ यो छ त्यो छ भन्दैन, कहाँ जान सक्छ त नि, सक्दै सक्दैन नि। केटाहरूले जो दमौलीको मान्छे भएपछि यतिको हेल्प चाहिँ हानिदिनु पर्ने हुन्छ क्या। ए जान्छ महाकसम खुङखार जान्छ, बाटो बबाल छ भनिदिन्छु म त यहाँ गयो नि। ल गाइस अब होइन अब हल्का पुलनिर पनि पुग्छौँ हामी, पुलनिर ढुक्कै हो कि। ए तपाईँले चलाइसक्यो जाने ठिक छ भन्दैछ गुरु मक्ख फेरि हल्का चिप्लो भाइ सोल्टीहरूलाई यसो चिप्लो पर्ने भयो। बाटो चिप्लो छ यार, ओहो रातै छ यार बाटो त यार, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। यहाँ रोकेर हेरौँ न एकचोटि, सिन हेरौँ न है, केटा हो। त्यो भाँच्चेलाई यार लम्बै जाम्ला फेरि। So hello good morning everyone, अहिले हाम्रो घडीमा चाहिँ दिउँसोको 4 बजिरहेछ है। सो तपाईँहरू देख्न सक्नुहुन्छ इन the front होइन मानुङकोट, अनि त्यहाँ चाहिँ माथि नदीको पुल छ, अनि नयाँ बन्दै गरेको पुल चाहिँ यहाँ तल छ होइन गाइज। माथि नदी सलल्ल बगिरहेको छ। यहाँ मेरो बाइक एकदम सफा भएर बसिरहेछ। तपाईँहरू यहाँ 4 लेनको बाटो देख्न सक्नुहुन्छ, यहाँ माथिबाट पहिरो जान सक्ने सम्भावना छैन गाइज। सो अब यहाँबाट चाहिँ हामी उता दमौली जान मिल्दै मिल्दैन किनकि त्यहाँ जाम लागेछ। अब पुलतिरबाट उतातिर जान पाइयो भने पाइयो, पाइएन भने यही बाटो हामी चिलिम फर्किनु पर्ने हुन्छ है गाइज। यस्तै छ बाटो होइन। अनि तपाईँहरूले भ्लग हेर्दै हुनुहुन्छ भने सब्सक्राइब हान्न चाहिँ बिर्सिनु होला होइन, लाइक पनि नहान्नु होला, कमेन्ट हान्नु भयो भने त महाकसम झ्याउ हुन्छ। यहाँ पहिरो जान सक्छ है गाइज, यहाँ भाँसिन सक्छ, यस्तो खुङ्खार ठाउँ छ है। अबै है डर लाग्दो लगाए चाहिँ। अब हामी चलेको है, हल्का उतातिर जाऊँ, सिनहरू हेरौँ, एउटा थम्बनेल हान्नु है, बवाल ठाउँ रहेछ है गाइज। अब हामी यहाँबाट चाहिँ जान्छौँ है, सो हेर्दै गर्नु न। ल मा त्यत्रो गाडी आइदियो यार बाटो यार। ल अब त्यसलाई झ्याउ भयो, कस्तो ठाउँ रोकेको त्यो गाडी, त्यहाँबाट कट्न यस्तो मुस्किल हुन्छ होइन। पहिरो गइहाल्यो भने त मलाई सोझै माथिको तिरमा हो। कस्तो ठाउँमा रोक्दैछ क्या मैले त्यो बाइकवालाले, फेरि झ्याउ भइहाल्यो नि यार। जहाँ यस्तो जाम पारिदिइहाल्यो नि यार, त ठाउँमा रोक्नु पर्छ नि यार, केटा हो। ए अब हामी जान्छौँ है, जान्छौँ हल्का फुल्का यही बाटो। ओहो रातै छ यार माटो त यार, कसम त्यो लडिन्छ क्या हो। यता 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 जाऊँ है, उता गयो भने त फेरि होइन ठाउँै भाँस्यो भने त गइएन, हामी तल सोझै खेतै खेतै भनौँ भने खोलै खोला हो। ए रातामा फेरि ए रातो। ओ मा कसम यहाँ त बस्नु न यार, कुरिएला फेरि यार। ए डेन्जर डेन्जर ठाउँ रहेछ नि त है, कस्तो ठाउँमा आइएछु त नि। ए ओइ कहाँ कहाँ केटा हो छ्या, ए राडी लडिन्छ कहाँ हो। लुगाइ चाहिँ अब हामी चाहिँ अब यता जोइन भइसकेका छौँ है, बाटो त ल यसो अब हामी अब माथि नदीको पुल माथि छौँ है। भन्दा के गर्दै हुनुहुन्छ हो, यस्तो छ सिनहरू है, दामी दामी छ है माथि नदीमा होइन। हामी अब सहेर हान्दैछौँ, बबाल छ ठाउँ, जाम परिरहेछ उतातिर पुरै जाम लागिरहेछ है। यहाँनिर चाहिँ हामी फ्री हो क्या केटा हो है, फ्री हो। अब हाम्रो ठाउँ हो होइन, गल्ली गल्लीमा हल्ली हिँड्ने हाम्रो सोल्टाहरू चाहिँ ट्याक्कै हिँड्न पाउँछ क्या, अरूलाई त फेरि ब्यान्ड हो नि यो बाटो त, हामीलाई मात्रै हो कि माया। हेरौँ न यस्तो बबाल छ ठाउँ यार, ए कसम भनेको ओभर ब्युटिफुल के। हेरौँ न है, यस्तो सेक्सी हो क्या मा, ठाउँै सेक्सी के, केटीहरूभन्दा सेक्सी रहेछ ठाउँ त यार। बाटो खुल्यो खुल्यो भनिदिउँ न, बाटो खुलिसक्यो। ए गोराहरू पनि छन् है, गोरा काला सब छन् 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 छन्। त्यो लुकेर बच्यो त्यो केटीको पछाडि।
किन यत्रो गाडी रोकेर बसेको यार, हामी त आयो नि त मजाले। ए, कस्तो जाम लगाएर बसेको, कसको बिहा भएर यत्रो चम्किएर जाम लागिछ यार। आज यहाँ दुई चार ट्रिप हानेर पैसा कमाउनुपर्छ क्या, दमौली तार्ने, दमौली तार्छन् क्या मान्छेहरूलाई। यहाँ हो यार, यत्रो ट्याङ्करहरू छ यार, यस्तो मेरो ट्याङ्की खाली थियो यार। बाजे बजैहरू जाममा पर्नुभयो यार। यो नेट चलेन क्या हो माथि, त्यस्तो हेर्छन् के अरे यार, भाइरलै भइन्छ क्या। हल्का राइड हानिदिउँ क्या। हेलो, नेपाली बोका होला फेरि मलाई, नेपाली बोकाले दिन्न कहिले बोका। हो गाई चाहिँ सबैजना जाममा होइन, सबैजना जाममा। ल अहिले चाहिँ हामी चापाघाट आइपुग्यौँ होइन, बडो मेहनतको साथ है। अब हेर्दै जाम न, जाम छ त है। रमाइलो भइरहेको छ केटा हो। Okay, thank you so much for watching our video for today. Lots of love and moto vlogs. Take care, have a nice time. Bye bye. अर्को भ्लग यहीँबाट कन्टिन्यू हान्छु है त। ल सब भ्लग आज।